3-4 जना। प्लान बिनाको यात्रा हामी कहाँ पुगिन्छ थाहा छैन होइन। भाउजू अगाडि हुनुहुन्छ, यता पर्सिके म साथीहरू। आज विष्णु पादुकातिर मेला लाग्दैछ अरे भनेर चाहिँ हामी चाहिँ ठ्याक्कै निस्किगएको एकैछिनमा। ल हामी नि नसोचेको ठाउँमा आइपुग्यो त भाउजू। भाउजूले आया चिताइको बितायो हो।
राति नै आएर बसेको
हिजो आइराख्नु भएकोहरू होला नि। हामी खुन छौँ आनन्दै। ल जाम भएर अब यहाँबाट हामी हिँड्नै थाल्यौँ। आउनु न, जता जता यता मान्छे जान्छ त्यता त्यतै पस्छ। नसोचेको नसोचेको ठाउँमा आइपुग्यो। जाम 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 थोरै छैन यता गाडी होइन पार्क गरेको। यो माथिल्लो बाटो चाहिँ फर्किने अरे है। अब बाटो नपाएपछि त हिँड्नु पर्यो। मेरो पार्टनरहरू यता हुनुहुन्छ। विष्णु पादुका मन्दिरमा आइपुग्यौँ। आज यहाँ मेला रहेछ, थाहा थिएन। भाउजूले ल भाउजूले भन्नुभयो हामी जान्छौँ रेडी भएर हिँडिगएको दर्शनको लागि। आउने जाने भक्तालुहरू हुनुहुन्छ। हामी चाहिँ घुम्न र हेर्न मात्रै, यसो घुमघाम गर्न मात्रै। ए खुट्टा जाम भयो बसेर। यता चाहिँ पूजा आजा हुँदैछ, पिण्ड चढाउनु। मन्दिर चाहिँ कहाँ हो? जामहरू जाम स्कुलबाट पनि भएको रहेछ त। यो साइडमा चाहिँ पूजा आजा भइरहेछ, यो पिण्ड चढाउने काम भइरहेछ। निकै टाढा टाढाबाट भक्तालुजनहरू आउनु भएको छ, इन्डियाबाट पनि देखिरहेको छु। ल भिड कुद्छ, मेरो हातमासम्म म लड्छु अहिले, एउटामा फोन छ। व्यापार। जय श्री राम, जय श्री राम। चाहिँ हामी माथि जाँदैछौँ मन्दिरतिर। अगाडि राखेको क्या कुद्नुहुन्छ? अबै भाउजू त यता ढिलो पो।
हेर्नु होइन भन्नु त कसको ए को नि अरे
अनि ए अगाडि राखेको के त्यही भएर।
ए त्यस्तो त नहोला, यहाँ त सबै धर्म कर्म गर्न आएको
धर्म कर्म गर्ने चोरहरू पनि पस्छ नि त नि।
भित्र सबै प्रायः पूजा गर्ने मान्छे।
मेरो पार्टनरहरूसित अझ त्यो घर हो के भन्छ।
भगवान सजिलो ठाउँमा बस्दैन कहिले पनि, होइन? जहिले अप्ठ्यारो ठाउँमा मात्रै। मन्दिरतिर हामी जाँदैछौँ र धेरै हिँडिसक्यौँ, भेटेको छैनौँ कहाँ छ। भगवान बस्ने ठाउँ चाहिँ टाढै रहेछ। अम्मो यहाँ त खेत पो रहेछ त। ल हौ, मन्दिर एरिया भयो, जाऊँ न पुलतिर,
भयो कता अब?
पुलतिर हिँड्नु न।
कता पुल?
ऊ माथि झोलुङ्गे पुल आइपुग्यो। ल हामी पुल छेउछाउ पुग्यौँ, पुलतिर जाँदैछौँ। पूजाको सामग्रीहरू यता बेच्न राखेको रहेछ। चाहिँ पुल, झोलुङ्गे पुल। ल मन्दिर यो साइड रहेछ है। जाउँ पर सीतामा हिँड्नु। यो खोला छेउछाउ चाहिँ दायाँ बायाँ सबै पूजा गर्ने भक्तालुजनहरू हुनुहुन्छ।
गएछ त मन्दिर
मन्दिर चाहिँ ऊ त्यो माथि रहेछ साथीहरू है।
सबै यसरी खोला खोलाको तिरतिरमा बस्दो रहेछ नि।
पितृहरूलाई पिण्ड चढाएको अरे। पितृहरूलाई चाहिँ पिण्ड चढाउने काम खोलाको किनारमा तलदेखि माथिसम्म छ। यहाँ तल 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 तलदेखि चाहिँ गर्मी भएर ऊ पर शीतलतिर जाँदैछौँ। हिँड्दा हिँड्दा गर्मी भयो।
केही हुँदैन हौ, मेरो हात
ऊ तलबाट छ है, आँखाले भ्याइ नभ्याइ छ भक्तालुजनहरू सबै थकी त अब फर्किने। अब भाउजू कहाँ घुम्ने भन्नु त?
अब घर आऊ, देउरानी भत्रक भत्रक भइरहेछ, जेठानीहरू कहाँ यता कुदिरहेको बुटुङ पारेर।
आमा ल अब हामी चाहिँ फर्किने यात्रा यहीँसम्म टुङ्गियो हाम्रो। एकछिन त बस्नु होला नि त हौ, अडेस लगाएर टक्कसँगले। ल
दिदी त पुरा आज त कति सिकुटी देख्दैछु। पुरै घट्नु भएको रहेछ नि अहिले, पुरै घट्नु भएको रहेछ त।
बागडोग्रा जानुभयो र? बागडोग्रा जानुभयो र? म त पहिला है देख्छु है।
आज त धेरै सानो देख्छु दिदीलाई, मभन्दा पनि सिकुटी देख्दैछु होइन र?
ल जाउँ।
ल हामी चाहिँ साथीहरू अब यहाँदेखि चाहिँ बाटो लाग्यौँ। मन्दिर चाहिँ हामी गएनौँ किनभने हामी चाहिँ हेर्न मात्रै आएको, त्यही भएर अब फर्किन्छौँ है त हामी। पर्सिका के हो, फोटो सोटो केही छैन आज, के भयो? हेरे त रुँदैछस् त, तेरो मेरो कुरा छ, रुँदैछस्। पर्सिका
के अरे भिक्स लिएर लगाइदिउँ कि?
तेरो मेरो कुरा छ के सोध्नेहरू।
मलाई आउँदैन हौ।
हाँस उठेर आउँछ हौ मान्छेहरू देखेर भन्नु होला। आया
अनि उता बस्छु नि, अनि त्यो त हामीलाई पाप लाग्दैन।
मन्दिर एरिया चाहिँ त्यो माथि देखेको। आज हामी मन्दिर चाहिँ नगएको है, हेर्ने मात्रै, हामी दर्शक मात्रै भएर आज फर्किँदैछौँ। कुनै दिन आउँला है त। यहाँ पुलमा चाहिँ फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने रहेछ। यहाँदेखि उता बाटो चाहिँ केही छैन। हामी पनि पल्लो छेउ चाहिँ पुगेर आयौँ। यस ल फर्क्यौँ हामी।
म आमा कहाँ पुगिसकेँ?
खोइ दुईजना भिड भएर बाटै पाइन हौ, बाटै पाइन के भिड भएर। अनि बाटो त हेर्नु परेन त। मलाई साथीहरूले छोड्ने भए।
छोड्दैन
के भन्दैछ अरे? कुचो निकाल्ने बेला हुनु लागेछ है। कुचो ठिक्कको छ यतिखेर कलिलो कलिलै। योभन्दा छिप्प भने चाहिँ धेरै छिप्यो भने चाहिँ भाँचिन्छ टक्लक टक्लक। साइड साइडमा चाहिँ कुचो रहेछ, कुचो है। अब हिँड्दा हिँड्दा पनि गर्मी पनि भइसक्यो। टेम्पूवाला दाइ कता हुनुहुन्छ?
टेम्पूको नम्बर पनि छैन।
नम्बर पनि लाग्छ कि लाग्दैन? यता त एनसेलको नम्बर नि नलाग्दो रहेछ, एनटिसीको नि ट्राई गर्दा नि लाग्दैन हो। एनसेलको त जिरै छ, नेटवर्कै छैन साथी हो। यता आउनुभयो भने एनटिसीको नम्बर लिएर आउनु होला। मेरो तपाईँहरूलाई जानकारी छ। भाउजूले के हेर्दै हुन्छ उता उता?
के बोल्दैछिन् भनेर हेरेको नि त।
ए माताजी खै के बोल्दै हुनुहुन्छ थाहै भएन।
कुच्चो हेर आमामा, हेर्नु न उफ्रेको कति राम्रो
कति राम्रो अन्त कुचो, कति राम्रो छ सबै कुचो गाडी निकाल्ने बेला ठिक्क आएको छ क्या। योभन्दा ज्यादा उ भयो भने चाहिँ हुर्क्यो भने चाहिँ भाँचिन्छ क्या, राम्रो हुँदैन टक्लक टक्लक।
त्यो
तर अब निकाल्दा निकाल्दै छिपी जान्छ। ल हामी फर्किने, आउने जाने भक्तालुजनहरू धेरै हुनुहुन्छ।
उता कता कता गरेर अझै सबैतिर गरेर
घटाइ माग्नुपर्छ ल, धेरै छिट्टै त फर्किहाल्यो।
अलिकति चाकटेन।
दाजु हामी छिटो आयौँ, अलिकति घटाइदिनु है थोरै।
यो यसो यो हामी त गुटुङ टुङ कुदेर अनि आइहालेको त नि।
1600 जति बनाउनु,
अनि
1600
1600 जति बनाउँ ल।
अब 12मा झरौँ न भनेको
आमामा, यो लगाउनु
हुँदैन।
है यतिकै होस्,
नहेर्नु।
के हेर्नु, हेरिरहेकै त हो।
ल
राम्रो राम्रो
यो तलको आउने हो, यो पार्किङ हो, आउने वान वे बाटो।
यहाँबाट चाहिँ अब जाने फर्किने
यताको पनि लगाउनु पर्दैन होला।
है, पर्दैन यहाँ त मलाई।
उहाँ चाहिँ भिडियोग्राफी युट्युबर
म त खतरा भिडियो बनाउँदैछु है।
ल
युट्युबरलाई त खुल्ला चाहिन्छ
दाइ घटाइ घटाइ गर्नुपर्छ आज हाम्रो भाडा। अरू कुरा थाहा छैन, हामी एकदम छिट्टो आइगयौँ।
कति धेरै गर्मी भयो
जाऊँ न हजुर।
तपाईँले फोन गर्दा म भर्खर यहाँ आइपुगेको।
है।
मैले हो र
ए हो र,
ऊ त्यहाँ पर झनै ऊ चेप्टायो कस्तो जोखिम।
त्यहाँबाट छिराएर लु बिजोकै हुनुभएछ। लु पिटिङ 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 पिटिङ
एकछिन अलिक बाटो छोडिदिनु न।
प्याक प्याक पार्नु न, छैन प्याक प्याक पार्ने, प्याक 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 पार्नु न त अनि पो कर छोड्छ त। हो हो त्यसरी प्याक प्याक पार्नुपर्छ।
खोइ त
नन स्टप हानिदिउँ न।
दिदी अलिकति छेउमा बसिदिनु न, यता तलतिर यता।
प्याक प्याक ल
हल्ला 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 हल्ला। होइन जब्बर छ मान्छे भन्छु, जब्बर त के पर्छ त? यो जिउ छाडा त जिउ छाडा जात नै होइन। 81 सालको सक्यो।
सक्यो।
यो पितृहरू खुसी भयो होला पवन छेत्रीको।
हिन्दू धर्मको ठुलो।
पूर्वको त माई पछाडिदेखि ठुलो।
वाउ कति राम्रो देखेको यताबाट त झन्।
म पनि राम्रो खिच्नुहोस् है, म पनि पाल्छु। बोल्नुहोस् न, बोल्दै।
बोल्छु नि।
धरान उपमहानगरपालिका वडा नम्बर 20।
कति वर्ष दाइ भन्नु त? 20 वर्ष?
होइन 20।
मलाई पनि थाहा छैन नि त फेरि।
यो पहिला त के पो थियो, अहिले विष्णु पादुका गाउँपालिका थियो है, अहिले धरानमा गएको नि त।
हजुर,
उपनगरपालिका
उपमहानगरपालिका
वार्ड नम्बर 20 मा स्थित,
वडा नम्बर 20।
विष्णु पादुका।
वार्ड नम्बर 20 मा स्थित विष्णु पादुका मन्दिरबाट हामी फर्किँदैछौँ। साथीहरू यता देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरूको भिडभाड।
यति दामी कार लिएको थियो बिचरा, काठमाडौँबाट आएको रहेछ, गराएर त्यो बाटो क्या भ्याङभ्याङ।
काठमाडौँको बाटो भनेर त राम्रै छ। नेपाल इन्डियाबाट नि कति आएको रहेछ नि, इन्डियातिर पनि
इन्डियाको कति आउँछन्।
आएको रहेछ, इन्डियातिर पनि।
पहिला गाडीको सुविधा नहुँदा पैदल आउनु पर्थ्यो, अहिले
त्यो चाहिँ हो वास्तविक।
मन्दिरभित्रै ल।
स्कुटर, मोटरसाइकल, टेम्पो,
यहाँनिर त्यो सेवा भोजन हुँदै रहेछ।
अनि यो चाहिँ
गाडीबाट पनि रहेछ त।
ए यो सेवा गरेको होला संस्थाहरूले होला है।
सेवा। ल यहाँले खिची पठाउनु त कति राम्रो देखिन्छ।
देखिएन हौ त्यो झ्यालले झ्याङले ठेलीको।
भोजपुरको गाउँ जस्तो आइयो होइन,
खतरा खतरा। पहाड,
चिलाउने गोरु गरौँ तल्लाको
पहाडमा चढी गयौँ नि हामी एकैछिनमा।
हिँडेर पो जानु
को थाहा भएन हौ, हुनु त बा आफ्नै काकाहरू
कडजेतिर को को चिन्नुहुन्छ?
अटोतिर त्यो खासै चिन्दैन हौ म त्यति धेरै। खै उयो त
मेकोरलाई चाहिँ चिन्नुहुन्छ।
होइन हामी नै काट्छौँ है सोल्टी, नढाड्ने तपाईँलाई। लु यहाँ हात्ती यो थिएन नि, हामी यहाँ तल खाजा खाएको, यहाँबाट झरेको।
के छैन ए होटलहरू छ
वा
ओ धरान देख्थ्यो अलिक सँगै भए त हाम्रो घर पनि देख्थ्यो।
देखिन्थ्यो नि, कहाँ देखिनु र, ऊ त्यो तल त्यो ऊहरू चाहिँ थियो।
फोटो गर्नुहुन्छ त्यो
ल हामी चाहिँ अब तल विष्णु पादुकाबाट पनि माथि फेरि गोर्खा पार्कतिर आइपुग्यौँ साथीहरू।
आर्मी नम्बर एड्रेस
र सबै यहाँ चाहिँ उयो सहयोग गर्ने होला नि, डोनेसन गर्नेहरूको नाम होला।
सहयोगहरू रहेछ है। धरान 19
के को सहयोग हात
पाँचथर धरान ताप्लेजुङ काठमाडौँ इटहरी।
ल उहीँ हो, हामीलाई सुरक्षित तरिकाले ल्याउनु हुने सोल्टी, अब पुऱ्याउनु पनि सुरक्षित तरिकाले नै पुऱ्याउनु होला। आमा लुक्लु भयो त नि पिलर।
अब यहाँ गार्डन बनाउने भन्नुहुँदै थियो। एउटा मामा हुनुहुन्थ्यो यहाँ, साह्रै जोक गरे मामा। उसले त धेरै यहाँनिर हामीलाई त नि भुलाएर कहाँ लग्नु भयो
यो थिएन हामी आउँदाखेरि, हामी चिप्लिँदै पानीमा उयो तल झरेर खाजा खाएको।
स्कुल चाहिँ भन्नु
यो बनिएछ है, पहिला आउँदा यो थिएन, म आउँदाखेरि।
ल यहाँ पस्ताउनु दिने
चलाउँदैको थियो यहाँ दोकान है
यहाँ टिकट पनि काटिहाल्नु पर्ने अरे यहाँनिर।
होटल हुन्छ त त्यहाँनिर, यहाँनिर छ त
अहिले फेरि छ, कसले चलाउँदैछ अहिले?
हामीहरूले नि।
तपाईँले नै?
हजुर, हामीहरूले जम्मा तिनजना छौँ स्टाफहरू।
अनि को खान पाउँछ?
हजुर, खानासाना पाउँछ।
कसरी छ खाना? मासु भात सादा?
अलिक यहाँ त ढुवानी लाग्ने भयो।
होइन होइन
सादा चाहिँ कसरी छ?
सादा त मिलिहाल्छ सर, हामी पनि भर्खर भर्खर लागु भयो कि।
यो अर्डर दिनुपर्ने होला होइन?
चेन्ज पो छैन रहेछ।
छैन।
हुन्छ, अहिले ल्याइदिउँला नि त, राख्नु त।
पैसै नदिई गयो भने
कहाँदेखि कहाँदेखि ल्याउनु अनि हामी चाहिँ
सम्झेर दिनु न।
टेम्पोमा सुई गयौँ भने
होइन,
चेन्ज लिएर आउने।
कहाँबाट? ए ल हुन्छ हस्, ल त्यसो भए चाहिँ।
ल ल ल
लु बस्नुहोस्, म फोटो खिचिदिन्छु तपाईँहरू।
थियो नि।
पहिला त जङ्गल थियो, अहिले चाहिँ सफा भएको छ कि थाहा छैन।
कहाँ यहाँ माथि
पहिला हामी पहिला त जङ्गल थियो हो, पहिला हामी आउँदा।
कत्रो गन लिएर लाउरेमा बस्नु भएको छ,
अहिले र ए त्यो त थाहा छ त्यो त। अनि वरिपरि त ऊ थियो क्या, जङ्गल थियो,
त्यस्तै छ
जङ्गलै छ, फुलहरू रोपेको छैन।
अब अफ सिजन।
ल ब्रिटिस गोर्खा स्मृति पार्कतिर आइपुग्यौँ हामी। यो भयो प्रवेश द्वार, गेट ठुलो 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 गेट छ है।
ए गुलाब त सेतो खालको गुलाब पो रहेछ, रातो कमल। ए कमल सेतो हुन्छ, तर यो पहिला रातो थियो, अहिले
कमल यो कलर गएको हौ। यहाँ पहिला त पानी थियो, पानी पनि छैन। ए 25 रुपियाँ।
केही छैन केही छैन, फुल भए पो रमाइलो हुन्छ।
अन्त फुलहरू भए पो 25 रुपियाँ। यो हेर्नु, ऊ माथि डाँडातिर चढ्नु भाउजू,
केही छैन। चढ चढ नबिना
माथि चढ्नुपर्छ। आउनु छिटो, आउनु छिटो। हेर्नु त, म त गइगएको हेरिगएको भन्दै पछाडि पछाडि
म त हेरिसकिहालेको नि त हौ।
हेरिसकाउनु पऱ्यो नि त। अब यसको छेउमा नि क्लिक गर्नुपर्छ।
हेरिसकेको चिज त हेर्नु मन लाग्दैन कि। कम्ता राम्रो थिएन। हामी न ऊ के अरे सुस्मितामा आउँदाखेरि त असारमा आएको नि त।
हरियो थियो।
यो त कस्तो दामी।
ल
आँखादेखि आँसु आएर थिए।
लाउरे दाइले बन्दुक समाइराख्नु भएको छ, टक्लक्क टक्लक्क पारेर। माथि चढ्दैछौँ। लु बाख्रा पो आइपुगेछ त हौ। आमामा कति मजाले अघाएको बाख्राहरू हौ भाउजू, हेर्नु त। कति मजाले अघाएको।
कति रात लाग्दैदेखि कहिले त
यो डाँडामा आएर ऊ धरान सहर उज्यालो भए त के अरे बर्खाको टाइममा त राम्रो देखिन्छ, अहिले त अँधेरो अँधेरो।
कस्तो राम्रो देखिन्थ्यो,
यता चाहिँ धरान सिटी, तर तुवालोले केही देखेको छैन।
कस्तो राम्रो देखिन्थ्यो। यहाँ माथि आएको कि मामा पनि यहीँ आएर टिकटको कुरा गर्नु हुँदै थियो होइन। हामी त मर्निङ वाक गर्नु आएको, कहाँदेखि पैसा लिएर आउनु भयो फेरि खटेको भए त्यहीँ खाएर आएको है। फेरि हाँस्छ फेरि आफै फेरि।
भोजपुरको मात्रै छ हौ धेरै यहाँ त।
यहाँ त गर्मी टाइममा चाहिँ ठिकै। आमा के भयो,
बाख्रा कति छ,
पोटिलो पोटिलो
कति मजाले अघाएको नि यो बाख्राहरू।
पानी परेर खुल्ला भएको
धरान धुम्मा भइरहेछ है धरान चाहिँ।
अनि हामीले आँप लगेको यहीँदेखि त हो त, ऊ त्यहाँ पर टिपिम टिपिम टिपिम
चियान होइन,
ल हामी फर्क्यो अब। ओ मुला भन्ने यो भयो
बर डाँडा भन्ने
त्यो
बरको रुख देखियो नि, बरपिपल।
हजुर बरडाला
त्यहाँदेखि त्यहाँदेखि मुनतिर, त्यहाँदेखि मुनतिर गयो, त्यसको आसपास चाहिँ
होइन, मलाई त के कुण्ड पो अरे त्यो भन्दाखेरि पो त के कुण्ड अरे? दुध कुण्ड, सूर्यकुण्ड।
सूर्यकुण्ड।
चियाबारी, चियाबारीबाट धापा, धापाबाट सूर्यकुण्ड
ए यता पर्छ सूर्यकुण्ड।
हो। ए सूर्यकुण्ड जाउँ भन्नुभएको
टाढै।
त्यहाँ त त्यहाँ त स्ट्रबेरी खेती छ नि बहिनी सूर्यकुण्डमा त्यतातिर।
तपाईँले? खै हेर्नु त मैले साथीहरूले उयो गरेको देखेको स्ट्रबेरीमा।
अनि उता तेर्सो बाटो चाहिँ हामी आले जाने धनकुटा आले।
ए त्यता है।
डोनर
नाम त कति हो कति हो यहाँ पढि नसक्नु रहेछ। ए भागिहाल्नु पऱ्यो भन्नु त आइहाल्नु भएछ नि। हुन्छ हस्, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो।
यहाँ खिच्नुहुने?
भयो होस् गाडी नखिच्नु फोटो, सबै म त फोटो खिच्नु नखिच्नु मान्छे
भाउजू अब सबै नखिच्ने, सबै फोटो
खिच्ने हो तपाईँ खिचिदिनु नि त, म खिचिदिन्छु।
होइन। यसलाई किन आज फोटो खिच्नु बोल्नु मन छैन भने चाहिँ म अलग्गै मुड देखिरहेको छु यसलाई म अलग्गै मुड देखिरहेको, नभए त कुचुक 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 गर्ने मान्छे हो त।
होइन। भान्जी पनि भिजिटिङ गर्ने हिसाबले निस्केको होइन घरबाट होइन।
हँ भन त।
नराम्रो केही छैन, के चाहिँ खिच्नु अलग बस्नु।
त्यही भएर होइन कि भान्जी त त्यतिकै आउनुभएको थियो नि त घुम्ने हिसाबमा।
लु कोही फोटो नखिच्ने अरे, मै पोज दिन्छु यहाँबाट, स्क्रिनसट लिन्छु हेर है। हेर्नु यहाँनिर,
हजुर
म आफै यहाँनिर फोटो खिच्छु, स्क्रिनसट लिइहाल्छु भरे भिडियोमा।
ल ल भयो भयो।
आयो लु जाऊ,
यहाँबाट चाहिँ राम्रो आउँछ कि,
थम्बनेलमा चाहियो नि त तपाईँको।
हेर्दा कतिको राम्रो देखिन्छ यताको।
राम्रै आउँछ, राम्रो आउँछ।
लु
यो चाहिँ दामी आएछ फोटो।
यहाँ चाहिँ राम्रो हुन्छ क्या, यो सिँढीमा, यो सिँढीमा नि भएर हौ।
बाह्र।
ल हामी यहाँबाट नि 25 रुपियाँ 25 रुपियाँ सकेर निस्क्यौँ साथीहरू। यहाँ 25 रुपियाँ टिकट 25 रुपियाँ।
25 रुपियाँ। म के सजेस्ट गर्छु तपाईँलाई थाहा छ? 2-4 वर्षपछि मात्र आउनु।
किन अनि बनिन्छ,
केही त छैन, केही त छैन।
उही हुनुहुन्छ
कस्तो होला के होला कसो होला हुन्छ नि त, देखिहालिस् त। अब पहिला त हामी आउँदा यस्तो थिएन नि हौ, कहाँ थियो यो त्यो यो मूर्ति थिएन, त्यो थिएन।
बाङ्गेमा हुनुहुन्छ होइन?
ल अब हामी हिँड्यो।
हुँदैन
कुरा गर्नुभयो
रामकुमारी
ऊ भन्नुभएको रमिला फुपू त रमिला होइन ओ होइन अर्कै रमिला क्या मेरो
ए रमिला।
लु बल्ल पिच आयो। ल है आया आया, अलिकति मिलौँ हौ, साह्रै हो।
मरे भयो।
चप्पलै यहाँ फुस्किसक्यो।
अगाडि एकजना बस्नु सक्नुहुन्छ भने आउनु।
हुन्छ ठिक छ, अब सजिलोमा त हुन्छ।
होस् हुन्छ भाइ, जाने तपाईँ भान्जी जाने भए जानु, तपाईँ जानुहुन्छ
ऊ यस्तो पो हुन्छ त, हेर्नुभयो?
ला के भयो?
हुन्छ टर्निङमा है, टर्निङमा
त्यहाँ एट्याक गर्ने के अरे मलाई ओभरटेक गर्दै हेरेर टेक गर्छ।
लडेछ।
ओभरटेक गर्नेहरू त अनि यस्तोमा त हामी उयो कुद्नु के छ यहाँ?
ए वाकमा आउँदाखेरि के के
हाम्रो शुक्रबार जानुपर्ने भोजपुरमा त्यो टेम्पोमा हलेसी यस्तै कतिवटा फोटो काटेर
कति राम्रो त्यो र पनि धेर थपेर दिएको।
ल तपाईँले
लु हुन्छ, बाई बाई, धन्यवाद सोल्टी, ल्याइदिनु भयो, सुरक्षितसँग लानुभयो, सुरक्षितसँग ल्याउनु भयो।
नगर्नु न छिटो 100 दिनु,
बाई बाई सोल्टी। एक पाँच लगाइहालौँ सोल्टीसँग। ल सोल्टी लु जानु।
100 दिनु
मन त साँच्चै छैन हौ, यो
होला नि त मिलाएर।
छैन।
कति छ लु दिनुहोस्। अब तपाईँको कङ्गालै बनाउने जोसुकै होस्, छैन नै भने के गर्नु त नि?
ए मलाई त के कङ्गालै बनाउन आँट्नु भएछ लु, हेर्नु त। 20 रुपियाँ,
ए धेरै आएको छैन, 80 रुपियाँ छ।
5 रुपियाँ त मेरो राख्नु दिन्न होइन, के अचम्म 100 रुपियाँ त झन् रिटर्न पो दिनुहुन्छ होला भनेको त। ल हस्, बाई बाई सोल्टी राजा, बाई बाई सोल्टी। सधैँभरि सधैँभरि भेट्न परोस् यस्तो सोल्टीहरू होइन।
होइन ऊ बहिनी पनि जानुहुने रहेछ।
जाने म नि जाने, थुक्पा किन्ने कि यो थुक्पा खानु आएको अरे के, तल जाने।
कहाँ कता जानु? ए लिएर
ल हस्, बाई बाई बाई। मेरो चाबी लगाएको छ कि छैन, पैसा लिएर आउँछु ल।
आउनु जानु।
मलाई पैसा लिएर आउनु पर्यो।
होइन, मलाई त पूजा दिनु।
होइन हौ, 100 रुपियाँ दिनु भने म गेट, 100 रुपियाँ दिनु भने म गेटभित्र नि छिर्दिनँ हौ।
आयो।
100 रुपियाँ दिनुभयो भने गेटभित्र नि छिर्दिनँ, दिनु न।
त्यो भयो। अब त्यो दाइ हो कि भाइ
ल हुन्छ, त्यसो भए त्यतै चलाउँछु। ल ल हस्, बाई बाई भाउजू। छैन छैन भाउजू, यताबाट बारी गएको छ।
छैन।
ल हामी चाहिँ घर आइपुग्यौँ। अब हाम्रो कान्छी बुहारी बिरामी छ अरे, अब हेर्दै हेर्दै पनि उता आमाको घर, भाउजूको घर, बुहारीको घरतिर हिँड्यौँ हामी।
घोडा खुम्च्यो।
अप्ठ्यारो भयो
छेमामा घोडा केही भएको छैन।
यता ठोक्यो क्या त उमा।
मेरो अघि त्यहाँ बस्नु कस्तो अप्ठ्यारो भयो, यो घुँडाले ठेल्दा ठेल्दा गऱ्यो नि त हौ। अनि
यो मौसम त नराम्रै हो है, एउटा बिराट लाग्दो।
10-20 रुपियाँ नि थपेर लगिगयो त अनि अचम्मै। भाउजू अस्ति आमा लिएर जाँदा पनि नि मामा भनेर साइनो लाएर कुलुङ रहेछ क्या, मामा भन्दै फिस्लाउँदै लगेको नि।
ए
उता जाँदाखेरि माथि जाँदाखेरि बुढा सुब्बा जाँदा आमा लिएर गएको थियो नि त एकचोटि।
अनि के अरे हामी कति पनि त बसिनँ भने रिजर्भ बिहानदेखि गऱ्यो भने बेलुका 4 बजी आउँछ नि त पन्ध्र।
ल
अन्त हामी कति गयौँ त नि 12 बजी पो हामी।
त्यही त है, शिवनारायण खोल्यो कि। ल हामी चाहिँ घरमा आइपुग्यौँ साथीहरू। अब भाउजू भाउजू दुईजना जानुभयो।
भाउजू र बुहारी हौ।
अँ भाउजू भाउजू होइन, दुईजना अघि मसँग जाने, कहाँको भाउजू बुहारी?
ए होइन, म अहिले सम्झेँ क्या।
अनि अब चाहिँ हामी घरमा आइपुग्यौँ। नसोचेको यात्रा तय गरेर आयौँ हामी, घुमेर मतलब आयौँ। गोर्खा पार्क पनि पुग्यौँ अनि कृष्ण पादुका पनि पुग्यौँ। आज भिडियो के कस्तो लाग्छ प्लिज। 9।